हर्क भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन क्या यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
हर्क साम्पाङ पास्टर हो र?
सुन न, म तिमीलाई भन्छु कि जब बालेनसँग कम्प्रोमाइज गरिसकेपछि मतवाली थिएन त?
थियो।
त्यो ठाकुर बहिनी पनि हाम्रै परिवार हो, मधेस मूलको।
हो।
तर विशुद्ध हामी मतवाली थियो नि त, पहाडी मूलको।
थियो, थियो।
कहाँबाट यो बेवकुफ?
किन ल्याउनु हुन्थेन र दाइ?
कसलाई?
अरूलाई। उपसभामुख रुबी ठाकुरलाई।
त्यो त बालेनले रविले ल्याइरहेको थियो त हरेक पार्टीका मान्छेहरू।
नयाँ हेर्नु पर्यो नि दाइ, नयाँ हर्क साम्पाङ नयाँ आइरहेछ।
घन्टा हर्क साम्पाङै पुरानो बासी हो यार।
कहाँ बासी हुन्छ?
माओवादीको चाहिँ वाइसिएलको इन्चार्ज हो त्यो पनि।
कसले भने दाइलाई?
यो बासी मान्छे हो भाइ।
कसले भने दाइ आइसिएलको हो र?
हो।
कसरी थाहा पाउनुभयो दाइले?
माओवादीबाट इन्सपायर को छैन भन न, यो भावहरूको सबै छ के?
तपाईँ माओवादी भएर थाहा पाउनुभयो दाइ?
अहिले जतिजना छ नि भाटा काट्न लाग्छ भनेर डराएर है, हामी त माओवादी कालमा बम पड्काएर हिँड्ने मान्छे हो, आगो फिल्म बनाएर हिँड्ने
त्यो बेला हर्क साम्पाङलाई माओवादीमा भेट्नु भएको थियो दाइ?
मैले अब सुन्यो नि, अब यो सबै बतासे त हुने कुराहरू।
त्यो साँच्ची के हो साँच्चीको वास्तविक कुरा? यो हर्क साम्पाङ नक्कली माओवादी बनेर पैसा उठाएको भन्ने कुरोहरू आइरहेको थियो नि
यहाँ हावा नआइकन पात हल्लिँदैन क्या, यो पात हल्लिन हावा चाहिन्छ भाइ, कि फुक्नु पऱ्यो कि। अब यो प्रचण्डले फुकेर हल्लाएको पात हुनसक्छ, हुनसक्छ भाइ।
है, त्यो प्रचण्डलाई त्यति धेरै विरोध गर्दैन क्या हर्क साम्पाङले, कारण त्यही होला।
आफ्नै कार्यक्रम मेरो चेलाहरूले मलाई विरोध गरेर साला करङसँग भाँचिदिइहाल्छु नि म त।
दाइ तपाईँले चाहिँ के पैसा बनेर पैसा उठाउनु भयो कि उठाउनु भएन पहिला पहिला तपाईँले?
कसले? मैले वाइसिएल फ्याक्सिएलै थिएन, के को माओवादी?
माओवादी बनेर?
माओवादीलाई त म प्रचण्ड दाइले हामीलाई ग्वारेको आइदिनु पर्यो भनेर ग्वारेको, यो त्यो बेला वाइसिएल सब भइसकेको थियो है।